काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनीता डंगोलले संविधान र कानूनले तोकेको परिधिभित्र रहेर खुला छलफल गरी संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी हुन सबै जनप्रतिनिधिलाई अपील गरेकी छन्। आज सामाजिक सञ्जालमा एक सन्देश सार्वजनिक गर्दै उनले यस्तो अपील गरेकी हुन्। म सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले संविधान र कानूनले तोकेको परिधिभित्र रहेर खुला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन, संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बनौं उनले भनेकी छन्। डुङ्गा प्वाल पारेर अरुलाई खसाल्ने र आफू मात्रै बाच्ने दुर्भाग्यको बाटो रोज्ने खोज्ने प्रयास नगरौं, हामी सबै हातेमालो गरेर अघि बढौं। कानुनी व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाले असार 10 गते नै बजेट प्रस्तुत गर्नुपर्ने र मसान्तभित्र पारित गरिसक्नुपर्ने बाध्यता भए पनि आजसम्म पनि बजेट निर्माणका लागि आवश्यक पर्ने कार्यपालिका र नगरसभाका बैठक मात्रै होइन, बजेट तर्जुमा तथा कार्यक्रम समिति र मेयरको नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति जस्ता महत्त्वपूर्ण समितिका बैठक समेत बस्न नसकेको भन्दै सकारात्मक प्रयासका लागि उपमेयर डंगोलले आग्रह गरेकी छन्। उपप्रमुखको जिम्मेवारी सम्हालेदेखि नै मैले सहकार्य, सहमति र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै आएको छु र सोही अनुसारको भूमिका पनि निभाउँदै आएको छु। संविधान र कानूनले उपप्रमुखलाई निश्चित अधिकार दिएको छ। सोही परिधिभित्र रहेर मैले सधैँ व्यक्तिगत हित भन्दा महानगरवासीको बृहत्तर हितलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छु। उनको भनाइ छ, मैले आफ्नो क्षेत्र अधिकारभित्र रहेर जनप्रतिनिधिहरूसँग काठमाडौँ महानगरपालिकाको बजेट समयमै ल्याउनुपर्छ भनेर पटक पटक अनौपचारिक छलफल गर्दै आएको जानकारी गरिरहनुपर्छ भन्ने लाग्दैन। उहाँले कार्यपालिका र नगरसभाका साथै बजेट तर्जुमा तथा कार्यक्रम समितिका अनौपचारिक छलफलमा समेत यस विषयमा कुरा राखेको पनि उनले बताएकी छन्। आइतबार मात्रै पनि मेयरज्यू, प्रवक्ता तथा केही कार्यपालिका सदस्यज्यूहरूसँगको अनौपचारिक भेटघाटमा समेत बोर्ड बैठक र नगरसभा छिटो सम्पन्न गर्ने विषयमा विस्तृत छलफल गरेको छु। उहाँहरूबाट पनि मैले सकारात्मक संकेत पाएको छु। उपमेयर डंगोलको भनाइ छ, प्रमुख प्रशासकीय अधिकृतलाई मात्र दोष देखाएर बजेट लगायतका महत्त्वपूर्ण कार्यलाई अवरोध पुर्याउन नहुनेमा उनको जोड रहेको छ।